हेलो गुड इभिनिङ सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। अब आज चाहिँ म मामा घर गएको थिएँ। आज विश्वकर्मा पूजाको दिन। आज खासमा पूजा गर्न चाहिँ उता सिद्धबाबातिर जान्छु भनेको थिएँ, अब त्यता जान पाइएन किनकि भारी वर्षाको कारणले गर्दा। अनि बिहान भ्लग बनाउँछु भनेको त्यो पनि भ्लग बनाउनु पनि पाइएन किनकि धेरै पानी परिरहेको थियो नि त। अनि त्यही भएर चाहिँ मैले भ्लग पनि बनाएन। अनि अहिले चाहिँ म मामा घरबाट फर्किँदैछु, घर जाँदैछु। एउटा सामान छुट्यो अनि त्यो सामान चाहिँ लिन जाँदैछु किनभने भोलि म यहीँबाट दाइहरूको जिममा जान्छु क्या। अनि त्यही भएर चाहिँ म सामान लिन जाँदैछु। भोलि फेरि घर जाऊ फेरि आऊ गर्दाखेरि टाइम वेस्ट हुन्छ। म आज यतै बसेर भोलि चाहिँ यतैबाट जिम जाने भनेर बसेको छु। Let's see, अब म घर चाहिँ 15-20 मिनट पुग्छु होला। त्यही हो। अहिले चाहिँ मौसम यस्तो बबाल क्लियर भइरहेछ होइन, साँझ पर्न लाग्छ, घाम डुबिसक्यो। त्यही हो। अब आजको दिन चाहिँ यत्तिकै बित्यो। पानी परिरहेको थियो अघि 2-3 बजीसम्म, भर्खर अहिले पानी बसेर शान्त शान्त भएको छ। अहिले फेरि पानी पर्छ कि के छ त्यो चाहिँ थाहा छैन। अब हेर्दाखेरि मौसम अझै पनि क्लियर भएको छैन होइन। अब त्यही हो। अब चाहिँ म यहाँबाट निस्किसकेँ। म अब यहाँबाट घुमेर यसरी जाने हो म आज। यो ठाउँहरू पहिला यस्तो थिएन नि त, सबै खेती गर्ने ठाउँ भइसकेछ अहिले चाहिँ होइन। पहिला यस्तो थिएन नि त यहाँ। यो अझै पनि पानी सुकेको छैन, अझै यता त पानी परिरहेको रहेछ। बाइकमा फेरि के भएको छ नि, सबै पानी यस्तो आएर सबै धानै डुबाइदिएछ। बाढी आएछ नि त पुरै। ए हेर्न सक्नुहुन्छ धान पुरै डुबेछ। अब यहाँ पुरै यस्तै हो कि होइन, यो बाढी आउँछ नि त, खोला यहीँ नजिक छ क्या। हाम्रो उता मामा घरको पनि पुरै बाढीले डुबाइरहेछ। त्यही हो, केही खिच्न त पाएन। अनि आज पूजा पनि गरियो, मैले चाहिँ गरेन किन अब मलाई आउँदैन नि त त्यति पूजा गर्न। अनि साथीले आफ्नो गाडी पनि पूजा गरेको थियो, अनि साथीले पूजा गरिदियो। त्यही हो। अब चाहिँ सर जानुपर्छ। यहाँ सब पानी पानी भरिएछ है, यता पनि पानी भरिएछ। कोहीले माछा मारिरहेको रहेछ। खोला बढेर यहाँसम्म आएर रहेछ है, यस्तो भएर रहेछ खोला। अब चाहिँ हामी सर घर जानुपर्छ होइन। यहाँबाट छिटो छिटो जानुपर्छ किन रात पर्न लागिसक्यो नि त, रातभरि झ्याउ लाग्छ कि बाटोमा हिँड्न भने घर्राङ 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 बढी छ नि त। बुधबारको दिन आइसक्यो हो। आज बुधबार यहाँ बजार लाग्छ कि बुधबारमा फेरि पहिल्यैदेखि लाग्थ्यो, अहिले पनि लाग्दो रहेछ होइन। त बहुत धेरै भयो यार बजार नगएको। बजार जानुपर्ने हो, बजार छिर्न। त्यही हो, बजार छिर्यो भने फेरि मलाई चाउमिन र उस खानु मन लाग्छ कि दामीसँग त्यो जेरी सेरी। त्यही भएर चाहिँ म जाँदैन। अहिले टाइम मिल्यो भने अहिले आउँदाखेरि फर्किनु पर्ने हुन्छ। यो चाहिँ 9 नम्बर, यसलाई चाहिँ 9 नम्बर भनिन्छ। यहाँबाट चाहिँ भित्र छिर्छु म चाहिँ। पुरै बजार लगाएर रहेछ। बिहान आउँदा पनि यही बाटो आएको आउन त, तर मैले भिडियो बनाउनु पाएन नि त किनभने पानी परेको थियो। अनि गोप्रो त वाटरप्रुफै हो कि, तर पनि किन रिस्क लिने, भोलि बिहान फेरि बिग्रियो भने टेन्सनै हुन्छ नि त होइन। फेरि गोप्रो खाँचै पर्छ कि। अनि हामी फेरि राइडको लागि प्लान गर्दैछ, अनि फेरि गोप्रो बिग्रियो भने खाँचै हुन्छ। मसँग अर्को गोप्रो पनि छैन फेरि एक्स्ट्रा, एउटा मात्रै गोप्रो हो। तर यो नयाँबाट चाहिँ यस्तो बबाल बनाएको छ कि अहिले सरर हिँड्न पाइन्छ होइन। तर ऊ वहाँबाट अलिकति बिग्रेछ, म चाहिँ राइट हानेर जान्छु के अन्त, अगाडिबाट राइट हान्छु म चाहिँ। सर तर घुम्टी चाहिँ फेरि बब्बाल ठुल्ठुलो घुम्टी रहेछ क्या सर। धेरै स्पिडमा आयो भने केटा गम्मै हो फेरि यो घुम्टीमा। रात पर्ला जस्तो छ, म घरबाट फर्किँदासम्म रात पर्छ होला यार। त्यहाँबाट जाने, त्यहाँबाट उता उता सिधा के भन्छ अरे अगाडिसम्म त पिच छ, नयाँ पिच छ, त्यसपछि चाहिँ खन्द्रा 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 खन्द्रा। त्यही भएर म चाहिँ यताबाट गयो भने छिटो हुन्छ मलाई चाहिँ। यताबाट पुरै पिच छ नि त, यहीबाट गाडी हिँड्छ। 9 नम्बर कटिन लाग्यो। अब कान्छी बजार निस्किन्छु म 10-15 मिनटमा, 10 मिनटभन्दा पनि 5 मिनटमा।
अगाडि यो ढेँट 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 गरेर हाँसिनिरहेछ। आम्मा, यो हेलमेट चाहिँ एकदम उस भएको छ कि अगाडि गोप्रो राखेपछि नुकेको नुकै हुन्छ होइन, त्यही भएर चाहिँ एकदम झ्याल लाग्छ यो गोप्रो देखेर। यो हेलमेट मलाई चेन्ज गर्नु नै पर्ने छ कि, यो झन् लुज झन् लुज भएको छ। अब यो अगाडिचोटि एउटा दुइटा साथीहरूले लगाएको थियो नि त, त्यही भएर पनि धुलो भएको छ। कुकुर चाहिँ लडिरहेछ नि यहाँ, लडिरहनु भएको छ उहाँहरू, द्वन्द्व चलिरहेछ, खतरनाक द्वन्द्व चलेछ। अब यो झन् चाहिँ कुदिजान्छ कि, सही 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 हेरिरहेको छ। कोहीले त खतरा यसरी हेर्छ हेर्छ नि हुङ्गै गर्छ क्या। देख्न सक्नुहुन्छ तपाईँहरूले इभिनिङको झुल्के घाम सर्लक्क रातो देखिएछ, रातो रातो होइन। बाटो चाहिँ यस्तै छ यहाँको चाहिँ, भर्खर बनाउँदैछ नि त, अब यो बनेपछि चाहिँ बबालै हुन्छ। रातो घाम डुब्न लाग्छ, घाम डुब्न लाग्दा कस्तो बबाल देखिन्छ नि होइन। म चाहिँ कान्छी बजार आइपुगेँ, रातो देखेछु। कति बज्यो टाइम भन्दाखेरि 5:47, 6 बज्न लाग्यो। अब घाम डुब्न लाग्यो। अब म घाम डुबेर उस गर्दा चाहिँ फर्किन्छु होला म। तर अहिलेको उसले चाहिँ हरियै छ होइन, इन्भाइरोमेन्ट त हिँड्न त। अनि के भन्छ अहिले टुर हान्न पनि यस्तो डर लाग्छ कि, किन भन्दाखेरि पानी परेको परै परेको परै छ नि त, अनि कताबाट बाटो भित्कियो भने त्यही त नै ल्यान्डस्लाइडिङ भयो भने त अब के हुन्छ अरे, अड्किन्छ नि त, टुरै अधुरो हुन्छ कि बिच बाटोमा। अब हामीले जान त भनेर पोखरा जान उता जान भनेको सोचिरहेको थिएँ, ल्यान्डस्लाइडिङ भयो भने त डेन्जरै हुन्छ नि, त्यो अड्कियो भने त अनि बाटोमा अनि उसै ट्राभलै अधुरो हुन्छ। यो चाहिँ कान्छी बजार हो सर्लक्क। यसमा पनि अब दामी हुन्छ, अब भोलि पर्सि उस भएपछि त बबालै देखिन्छ कि यहाँ पनि। अलिकति यो बाटो साटो बन्यो भने चाहिँ यस्तो बबाल देखिन्छ यो। अहिले चाहिँ अब यो एकदम घाँदाङ घाँदाङ छ नि त, पहिलाभन्दा कति हो कति डेभलप भएको यो ठाउँ त होइन। किनभने पहिला कस्तो थियो अहिले कस्तो भइरहेछ, यो डेभलपै भएको छैन। पहिला पहिला यस्तो थियो लास्टै, यो जम्मै बाढी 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 थियो, जम्मै पानी पानी। अहिले त यहाँ बाटो साटो बनाएर यस्तै थियो, सब यस्तै पानी जान्थ्यो यहाँ, बाटोभरि पानी हुन्थ्यो। अहिले त धेरै डेभलप गरिसक्यो मान्छेहरूको। यहाँ घरै थिएन, म उस गर्ने बेला पहिला पहिला यो बाटो हिँड्दाखेरि यो त घरै थिएन, अहिले त पुरै घर सर बनिसकेछ। अब अझै 1-2 वर्षमा त यो पुरै भरिन्छ क्या। अनि हामीले चाहिँ एउटा ट्राभलको लागि सोच्दै थियौँ कि अब त्यसको लागि यार अब काठमाडौँ जानु पनि पर्ने छ। अब काठमाडौँ अब यस्तो छ फेरि बाटो पानी परेको परै छ। अब काठमाडौँ जाँदाखेरि बाटैमा फेरि पहिरो गयो भने फेरि त्यतै बिजोग हुन्छ, फेरि 2-3 दिन अड्किएर बस्नुपर्ने हुन्छ। यस्तो छ कि यो पानी डेली पानी परिरहेको छ कि दिउँसो अब साँझ साँझपट्टि 3-4 बजीतिर एकछिन रोकिन्छ, अनि फेरि पानी परिहाल्छ। रातभरि 12-1 बजीबाट त फेरि पानी पर्छ। अनि यस्तो बिजोग छ नि, अनि कतै हिँड्नै पाएको छैन क्या राम्रोसँग, न कतै गएर केही जानकारी लिन पाइएछ, न केही गर्न पाइएछ। बब्बाल घर बनाएछ यहाँ पनि, हेर्नु न यस्तै थियो क्या पानी पुरै, यो पुरै दामी दामी घर बनाएछ। पहिला यस्तो उसै जम्मै के भन्छ अरे यो पानीको तलाब तलाबै थियो, यस्तो केही थिएन। अहिले त पुरै यो एरियामा त पुरै घरै घर बनाइलग्यो। पहिला पहिला कति सस्तो पाउँथ्यो होला यो एरियामा जग्गा होइन, अहिले चाहिँ ए भगवान् म लास्टै महँगो होला सायद यता मलाई लाग्छ अहिले चाहिँ, किनकि अहिले बस्ती आइसक्यो नि त। पहिला पहिला बस्ती थिएन, जम्मै यस्तो पानी मात्रै हुन्थ्यो। अनि पानीमा अब कसरी के गर्छ भन्ने सोच्थेँ मैले, अनि अहिले त पुरै पानी कटौती गरेर पुरै बस्ती बस्ती आइसकेको छ। अब म चाहिँ सेमरा आइपुग्नु लाग्यो, घर आइपुग्न त्यही 5-10 मिनट लाग्छ अलिक बिस्तारै बिस्तारै गयो भने। अब स्पिडमा जान मिल्दैन नि त, बाटो यस्तो छ, त्यही भएर आरामसँग जानुपर्ने हुन्छ। विचार गर्दैछु जाने बेलामा साथीको घर साथीलाई भेटेर जाऊँ कि भन्ने सोचेको छु। यसो हेरौँ अहिले फर्किने बेला कस्तो हुन्छ कन्डिसन, मिल्यो भने उताबाट फर्केर जानु पर्ला। यहाँ फेरि सबै हुरीले हो कि केले हो, सबै बाटैभरि तारै तार रहेछ, केबुलको तार हो कि के को तार, सबै बाटैभरि लत्राङ लुत्रुङ। यो तार बनाउँदैछ कि नयाँ चेन्ज गरेको हो कि यो निक्लेकै हो कि के हो के हो, बनाउँदै रहेछ। सायद यो हावाले हुरीले निकालेको कि आफै निकालेको हुन् कि यस्तो। त्यही हो गाइज, अब यस्तै छ, यही रात पर्न लाग्यो होइन। आजको खासै इम्पोर्टेन्ट त्यस्तो केही पनि भएन। आजको भ्लग पनि त्यति, आज दामी भ्लग बनाउँदा उता सिद्ध बाबातिर जाम्ला भन्ने सोचेको थिएँ, त्यो जान नि पाइएन, अब भ्लगिङ गर्न नि पाइएन आज। आजको भ्लग चाहिँ अब त्यति इन्ट्रेस्टिङ चाहिँ नहोला जस्तो छ, किनकि अब रात परिसक्यो नि त। अब यही हो, मामा घरबाट यता आइयो, त्यही हो। अब बिचमा जति देख्नुभयो देख्नुभयो होइन। अब गयो भने चाहिँ अब प्लानिङ मेरो चाहिँ साथी फर्केर जाँदा चाहिँ साथीलाई भेटेर जान्छु भन्ने छु। के हुन्छ आजभोलि, पहिला पहिला यता घर पनि थिएन, आजभोलि सब घर भरिएको छ क्या यता पनि। तर बाटो चाहिँ गजबको छ नि, बाटोको हालत भने यस्तै छ हाम्रो नेपालको। कहिले बन्ने हो यो बाटो थाहै छैन। गाडी भर्खरै धोयो भर्खरै खतम हुन्छ, भर्खरै धोयो भर्खरै खतम हुन्छ होइन। त्यही हो, गाडी चाहिँ भर्खरै धोयो भर्खरै त्यस्तो, त्यही भएर धुँदै नधोइकन हिँडेको छु म त बाटो। गाडी अब भोलितिर चाहिँ धुनु पर्ला, किनकि जम्मै खतरङ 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 भएको छ यार गाडी त जम्मै। यो बाटो यस्तो छ अनि थोत्रो गाडी जस्तो हुन लागिसक्यो यार। म चाहिँ रिटर्न ब्याक आएर कान्छी बजार आइपुगिसकेँ घरबाट होइन। त्यही हो, अब म चाहिँ डिफ्रेन्ट बाटो जान्छु, किनभने साथीसँग भेटिन्छ कि भन्ने आश छ। साथीसँग भेट्ने तरिकाले जान्छु। अघि चाहिँ म यो बाटो आएको थिएँ भने अब म चाहिँ यो बाटो जान्छु है त। यहाँबाट पनि पुग्ने एकै ठाउँ पुगिन्छ, त्यतै हो पुग्ने त होइन। तर यताबाट साथीको घरतिर गइन्छ कि टक्क। तर यो बाटो धेरै खराब छ कि, अलिकति घ्याङ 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 यस्तै छ कि बाटो, देख्न सक्नुहुन्छ, यही हो। त्यही भएर चाहिँ म त्यो बाटो लिकेको कारण चाहिँ त्यही हो होइन। यस्तो छ कि एकदम बाटो हरिबिजोग छ, हरिबिजोग छ बाटो चाहिँ, पानी परेर झन् हरिबिजोग छ। घङ्द्रङ घङ्द्रङ घङ्द्रङ। पहिला चाहिँ यस्तो दामी थियो यो बाटो, किन पिच थियो नि त, अहिले सब पिच भत्किएर यस्तो छ पारा। अब कहिले बन्ने हो थाहै छैन यो, यस्तो घन्द्रङ घन्द्रङ छ कि यो बाटो। आम्मा यस्तो खाल्टै खाल्टो खाल्टै खाल्टो, ए ए ए कति जोगाउनु यो खाल्टो, अनि जोगाएरै सकिन्न यो खाल्टै खाल्टो खाल्टै खाल्टो। जति जोगाउनु खोज्यो भने त्यति। यहाँबाट त सिधै पेटबुने निस्किन्छ क्या, म त सिधै पेटबुने निस्किन्छु। अनि त्यहाँ साथीलाई भेट्नु पर्ला, अहिले फोन गर्छु म त्यहाँ बिचमा गएर, अब भेटियो भने भेटियो, भेटिएन भने फेरि फेरि आउनुपर्ने हुन्छ। म चाहिँ एक त फेरि यो हेलमेट अरूले लगाएपछि मेरो फेरि टाउको सानो छ नि त, यो हेलमेट अरूले लगाइदियो भने टाउकै धोलो हुन्छ कि पुरै, अनि जम्मै गइ गइ घुम्छ मेरो। अनि त्यही माथि गोप्रो अगाडि राखेपछि लोड धेरै पर्छ, सब खुट्टा हिलो छापेछ पानीले। त्यही भएर चाहिँ मैले चप्पल लाएर हिँडेको कारण चाहिँ त्यही हो कि, बुझ्नुभयो। यहाँ जुत्ता लाएर हिँड्यो भने त मेरो जुत्ता त आमा देखिस् भन्ने हुन्छ नि। यता जोगाउनु खोजे उता खाल्टोमा परिन्छ, उता जोगाउनु खोजे यता जोगाउनु खाल्टोमा परिन्छ होइन। यस्तो छ लास्टै घङ्ग्रङ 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 घङ्ग्रङ। सही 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 सही। अनि यो पानीमा फेरि डिस्पेट धेरै खान्छ क्या, सही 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 गरिरहेछ अगाडिपट्टि, ख्याइ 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 गरेछ। बफेलो आउनुभयो, बफेलो बफेलो आउनुभयो, बफेलो। यस्तो ढुङ्गा छ त कसरी हुन्छ हौ? जोगाउनु त जोगाउनु, कता जोगाउनु? कहाँ जाँदो रहेछ यहाँबाट? बाटो कुना रहेछ त यहाँ पनि।
बाटो बाटो बाटो। ओहो, मैले डिजेआईको माइक लिएर आउँछु भनेको यार, बिर्सेछु नि यार। डिजेआईको माइक चेक गर्नु छ यार एकचोटि। डिजेआईको माइक चेक गर्नुपर्ने छ, बिर्सेछु लिएर आउँछु भनेको त। अब त्यो राइडिङतिर जाँदै बेलामा चेक गर्नु पर्ला भोलि पर्सितिर। तर if possible भयो भने चाहिँ काठमाडौँ जानुपर्ने छ म। यो पानी आउन बस्नु भयो भने चाहिँ काठमाडौँ जान्छु कि म भोलि आइतबार काठमाडौँ जाने प्लान भइरहेछ। Let's see अब के हुन्छ। पानी परेन भने चाहिँ जाने हो बाइकमा, किनकि बाइक पनि लिएर जानु छ नि त मलाई। काठमाडौँ उसमा गएर बुझ्नुपर्ने छ। अनि दुई तिनवटा बिलहरू पनि आएको छैन मेरो गाडीको, त्यो बिलहरू पनि लिएर आउनुपर्ने छ। यहाँ यस्तो यस्तो पिच थियो कि पहिला, अनि सबै भत्किएर अनि त यस्तो भएछ कि अहिले त होइन। यहाँ चाहिँ पहिला कस्तो थियो अर्कै थियो होइन, अहिले त पुरै जङ्गलै जङ्गल भएछ। गाडी पनि उफ्रेछ, वल्लो छेउ र पल्लो छेउ बङ्ग्रो र बङ्ग्रो। यता पनि घर बनाएछ, पहिला यहाँ इँटाभट्टी थियो, अहिले त यस्तो भएछ। यहाँ जङ्गलै जङ्गल। यहाँ दसैँको दिन हो कि, दसैँको दिनमा मेला लाग्छ यहाँ। दसैँमा यहाँ चाहिँ मेला लाग्छ के, यहाँ छ मेला लाग्छ। यहाँ पानी पानी भएछ, जम्मै तालिएछ पानी, ताल परेछ पानी जम्मै। के हो यस्तो मूर्ति जस्तो। चट्टै यहाँ बसेर अब साथीलाई फोन गरिन्छ है त, के भन्छ कहाँ छ। ओ my God, खोला बढेर रहेछ नि त। अझै योभन्दा अघि म बिहान आउँदा झन् धेरै बढेको थियो होइन, अहिले त घटिसकेछ लु। हेर्नु सक्नुहुन्छ यहाँबाट खोला टन्न सर र खोला बढेछ है, टक्क खोला। सिनेमेटिक भ्यू हेर्नुहुन्छ। अब चाहिँ म चाहिँ साथीको घर जाने बाटो चाहिँ यतै हो, यहीँबाट हो, वहाँबाट भित्र छिर्नुपर्छ। यताबाट कता पनि छ होला, तर मैले थाहा छैन त्यताबाट चाहिँ। अब यताबाट बिचरा कुकुरको त खुट्टै रहेनछ एउटा। म चाहिँ यताबाट अगाडिबाट छिर्न मिल्छ, त्यहाँबाट छिर्छु। कस्तो धुलै धुलो रहेछ, आँखा बिजायो म। गाडी भर्खर गाडी गएको थियो नि त, त्यही भएर पनि धुलै धुलो भयो होला क्या। यहाँबाट चाहिँ अगाडि छिर्नुपर्ने हुन्छ मलाई होइन। धुलै धुलो जम्मै आँखाभरि जम्मै धुलो। अहिले त यहाँकोबाट पनि बबाल बनाएछ नि त पिचै हानेर। अहिले त लगभग भित्रभित्र पनि सबै पिचै पिच गरेछ अहिले त होइन। अब चाहिँ आइपुग्छ। त्यो बच्चा बच्ची छ नि त, अनि सर अलिकति स्पिडमा लगाएर हिँड्यो भने बच्चा बच्ची गइँ आयो भने त अर्को आपत पर्छ ड्याममै, बिजोक हुन्छ। साथी घर चाहिँ यही हो, ल यही चाहिँ घर हो। म चाहिँ आइपुगेँ। अब चाहिँ म साथीसँग भेटिन्छ है त। आमा आमै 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 ल साथीसँग भेटियो, गफ गरियो होइन। कुरा गर्दा गर्दा रात पर्यो, रात पर्यो कुरा गर्दा गर्दा, त्यही हो, अँधेरै भयो। ल अब त्यही हो गाइज, आजको भ्लग चाहिँ यहीँ नै टुङ्गाइए। अब म चाहिँ यहाँदेखि 10 मिनटमा चाहिँ मामा घर पुग्छु। साथीसँग पनि भेटियो, धेरै पछि भेटियो फेरि, लगभग 2 वर्षपछि। मिठो कुराकानी भयो एकछिन। यति भन्दै आजको भ्लग चाहिँ यहीँ नै टुङ्गाइदिन्छु होइन।
फेरि भेटौँला भन्ने आश गर्दै अहिलेलाई हस्त नमस्ते, बाई बाई, सी you. सबैजना सुखी रहनुहोला, ख्याल गर्नुहोला आफ्नो हेल्थको भन्दै अहिलेलाई बिदाबारी लिन्छु। हस्त नमस्ते।